डिस्कोर्स डबलीले आयोजना गरेको आजको पर्यावरणीय पूँजीवाद र आजको पर्यावरण शीर्षकको यस कार्यक्रममा म आफूले जानेको, मैले महसुस गरेका केही कुराहरू तपाईँहरूमाझ सेयर गर्नेछु। त्यसका लागि यो प्लेटफर्म उपलब्ध गराउनु भएकोमा मलाई डिस्कोर्स डबलीका साथीहरूलाई धेरै धेरै धन्यवाद र उपस्थित सबै साथीहरूलाई अभिवादन। आजको शीर्षक जुन पूँजीवाद र आजको पर्यावरण भन्ने छ, यो पूँजीवादलाई, पर्यावरणलाई र पूँजीवाद र पर्यावरणको बिचको सम्बन्धलाई विभिन्न दृष्टिकोणहरूबाट एनालाइसिस गर्न सकिन्छ। यसका लागि विभिन्न थियोरीहरू छन्। पूँजीवादलाई एनालाइसिस गर्ने, पर्यावरणलाई एनालाइसिस गर्ने र पूँजीवाद र पर्यावरणको सम्बन्धलाई एनालाइसिस गर्ने धेरै थियोरीहरू छन्। इभन पूँजीवादलाई डिस्क्राइब गर्ने पूँजीवादी थियोरी पनि छ है। पूँजीवादलाई डिस्क्राइब गर्ने पूँजीवादी थियोरी पनि छ, पर्यावरणलाई डिस्क्राइब गर्ने पूँजीवादी थियोरी छ र पूँजीवाद र पर्यावरणको सम्बन्धलाई डिस्क्राइब गर्ने पूँजीवादी थियोरी छ। तर आजको मूल छलफलको मूल केन्द्र चाहिँ मैले मार्क्सिस्ट विधि, मार्क्सवादी तरिकाबाट पूँजीवादलाई, पर्यावरणलाई र यिनीहरूको सम्बन्धलाई एनालाइसिस गर्ने कोसिस गर्नेछु र त्यसको लागि मैले मेरो एप्रोच चाहिँ मार्क्सिस्ट एप्रोच रहनेछ। मार्क्सवादी एप्रोचबाट चाहिँ मैले यो कार्यक्रममा पूँजीवादको, पर्यावरणको र पूँजीवाद र पर्यावरण बिचको सम्बन्धको बारेमा मार्क्सिस्ट एप्रोचबाट मैले मेरो कुराहरू राख्नेछु। यो चाहिँ मेरो अगाडिको न्यारो डाउन गरेको कन्सेप्ट होइन। मैले यहाँ अरू कुनै पनि किसिमका विचारहरूबाट आफ्नो कुनै पनि किसिमका पर्सपेक्टिभहरूबाट मैले आफ्नो विचार राख्ने छैन। पूँजीवाद र आजको पर्यावरणीय सङ्कट भनिसकेपछि खास सुरुमा आजको पर्यावरणीय सङ्कटबाट कुरा गरौँ। आजको हामी सबैलाई महसुस भएको कुरा छ कि आजको पर्यावरण सङ्कटग्रस्त छ, आजको पर्यावरण समस्याग्रस्त छ। तर आजको पर्यावरणका खास मुख्य समस्याहरू के के हुन् भन्ने बारेमा थाहा पाउँदाखेरि मैले यहाँ यसलाई दुई किसिमबाट भेगली डिभाइड गरेको छु। एउटा प्रदूषण भनेर राखेको छु भने अर्को चाहिँ स्रोतहरूको ह्रास भनेर राखेको छु। प्रदूषण भनेर मैले यहाँ अझ बेसी हामीले सानै क्लासदेखि इन्भाइरोमेन्टमा, पपुलेसनमा पढ्दै आइरहेका कुराहरू छन् प्रदूषणको कुराहरू, ती कुराहरूलाई मैले नदोहोऱ्याइकन मैले एउटा मात्र प्रदूषणलाई मेन कारण मानेको छु र त्यसलाई मैले कार्बन प्रदूषण भनेको छु, कार्बन पोल्युसन। यो कार्बन पोल्युसन भन्ने कुरा कस्तो हुन्छ भने तपाईँहरू सबैजनालाई थाहा छ, पर्यावरणमा है हाम्रो एटमोस्फियरमा 0.04% कार्बनको मात्रा छ। त्यो एकदमै धेरै आइडियल मात्रा हो। त्यत्तिको कार्बन चाहिँ हाम्रो पर्यावरणका लागि एकदमै आवश्यक कार्बनको मात्रा हो। त्यो कार्बनको मुख्य काम के हुन्छ भने सूर्यबाट आउने जुन ताप हुन्छ त्यसलाई पृथ्वीमा होल्ड गरेर राख्ने। सूर्यबाट ताप आउँछ र त्यो ताप चाहिँ फर्केर फेरि सूर्यमै जान्छ। जस्तो अरू अरू प्लानेटहरूतिर, इभन हामीले मङ्गल ग्रहको कुरा गऱ्यौँ भनेपछि मङ्गल ग्रहमा त्यो कार्बनको मात्रा ले सूर्यको तापलाई ट्र्याप गर्न नसक्ने भएको कारणले गर्दाखेरि दिउँसो चाहिँ मङ्गल ग्रहमा एकदमै गर्मी हुन्छ, किनभने सूर्यबाट एकदमै धेरै ताप आउँछ। तर रातिको समयमा त्यो ताप चाहिँ मङ्गल ग्रहमा रहिरहन्न, त्यो फर्केर फेरि सूर्यतिरै फर्किन्छ। त्यस कारणले गर्दा रातिमा एकदमै चिसो हुन्छ। त्यो एकदमै चिसो हुने कारणले गर्दाखेरि त्यहाँ जीव जन्तुहरूको एक्जिस्टेन्सको लागि त्यसले प्रब्लम क्रिएट गरिरहेको छ। तर पृथ्वीमा त्यस्तो छैन। हामीसँग आइडियल मात्राको 0.04% कार्बन छ। त्यो कार्बनले गर्दाखेरि के भइदिन्छ त, दिउँसो सूर्यबाट आउने तापक्रमलाई त्यसले चाहिँ के गरिदिन्छ भनेपछि होल्ड गरेर राख्छ र हामीलाई रातिको समयमा अथवा सूर्योदय नभएको समयमा, बादलले सूर्यलाई छेकेको समयमा पनि पृथ्वीमा न्यानोपनको महसुस गरिरहेको छ। यसले गर्दाखेरि हाम्रो पृथ्वीमा धेरै किसिमका जीवजन्तुहरू, इभन मान्छेहरूको एक्जिस्टेन्स सम्भव भएको छ 0.04% कार्बनका कारणले गर्दाखेरि। तर जब यो कार्बनको मात्रा घट्छ, कार्बनको मात्रा घट्यो भनेपछि पनि हिट ट्र्याप हुन पाउँदैन र पृथ्वीमा मान्छे तथा अन्य प्राणीहरूको लागि यो अनुकूल ठाउँ हुन सक्दैन। र जब यो कार्बनको मात्रा बढ्छ, कार्बनको मात्रा बढ्यो भने पनि के हुन्छ त? एकदमै धेरै तातो हुन थाल्छ। जब कार्बनको मात्रा बढ्दै बढ्दै जान्छ, त्यसपछि पृथ्वीमा रहेको कार्बनले चाहिँ धेरैभन्दा धेरै हिटलाई ट्र्याप गर्न थाल्छ, धेरैभन्दा धेरै हिटलाई आफूमा होल्ड गरेर राख्न सक्छ। अनि त्यो भयो भनेपछि हाम्रो वरिपरिको के हुन्छ त? तापक्रम एकदमै बढ्न थाल्छ। अहिले हामीले फेस गरिरहेको समस्या भनेको कार्बन एकदमै इन्क्रिज भइरहेछ र त्यो कार्बन इन्क्रिज भइसकेपछि त्यसले धेरैभन्दा धेरै हिट ट्र्याप गरिरहेछ। धेरैभन्दा धेरै हिट ट्र्याप गर्यो भनेपछि पृथ्वीको तापक्रम ग्रेजुअली बढिरहेछ है, एकदमै धेरै। अब यो ग्रेजुअली बढ्दै जाँदाखेरि यदि यही दरमा कार्बन उत्सर्जन भइराख्ने हो भने चाहिँ के भइदिन्छ त भनेपछि एक समय यस्तो आउँछ जब चाहिँ हाम्रो पृथ्वीको तापक्रम चाहिँ हामीले सहन सक्नुभन्दा धेरै भइदिन्छ। तपाईँहरू हामी सबैले फिल गरेको कुरा हो नि त होइन? आजभोलि हामीले कार्तिकदेखि नै हामीले एकदम चिसो हुन थाल्थ्यो नेपालको तापक्रम, तर अहिले पुस 15 गतेपछि बल्ल चिसो हुन थाल्छ। मङ्सिर महिनाभरि पोहोर साल र परार साल 2 वर्षको यो मेरो आफ्नो व्यक्तिगत अनुभव पनि हो। पोहोर साल र परार साल 2 वर्षसम्म चाहिँ मङ्सिर महिनाभरिमा त्यति धेरै जाडो थिएन, एउटा विन्ड चिटर लाएर पनि हिँड्न सकिने थियो काठमाडौँको वातावरण, जुन चाहिँ खास प्राकृतिक कुरा होइन, त्यो त्यति खुसी हुनुपर्ने कुरा होइन र त्यो जाडो चाहिँ फेरि पछाडि धकेलिरहेछ। यो मेन कारण के छ भने यसले होल्ड गरेर राखिरहेको छ, कार्बनले तापक्रमलाई होल्ड गरेर राखिरहेको छ। यो तापक्रमलाई होल्ड गरेर राख्दाखेरि के हुन्छ भनेपछि पृथ्वीमा अब मान्छे लगायतका प्राणीहरूका लागि यो पृथ्वी अब अनुकूल प्लानेट हुन्छ कि हुँदैन, कि यो प्रतिकूल हुँदै गइरहेछ भन्ने प्रश्न उठेको छ। त्यसो भए यो कार्बन किन बढिरहेछ भन्ने प्रश्न तपाईँहरूलाई आउन सक्छ। यो कार्बनको मात्रा किन बढिरहेको छ भन्ने कुरा आउन सक्छ। यो कार्बनको एउटा इम्पोर्टेन्ट सोर्स भनेको हाम्रो शरीर पनि कार्बनले नै बनेको छ। सबै प्राणीहरूको स्रोतहरू, रुख बिरुवाहरूको स्रोत पनि, के अरे रुख बिरुवाहरूको शरीर बनावट पनि केमा छ त? कार्बनले नै बनेको छ। तर यो कार्बन बन्नुका कारण चाहिँ आज जसरी यो कार्बन बढिरहेको छ, यो कार्बन बढ्नुका मुख्य स्रोत भनेको चाहिँ फसिल फ्युल्सलाई मानिन्छ। त्यहाँ तीन किसिमका फसिल फ्युल्सहरू छन्। नम्बर 1 is पहिलो फसिल फ्युल्स रहेको छ कोइला, जुन हामीले कोइला भन्ने थाहा छ नि तपाईँहरूलाई होइन, कोल, COAL कोल भनेको कोइला। त्यो कोइला चाहिँ फसिल फ्युल्सको एक नम्बरको क्याटेगोरीमा पर्छ र त्यसलाई कोइला पृथ्वीबाट निकालेर बाहिर राख्दैमा चाहिँ त्यसले कार्बनको रूप के अरे मतलब त्यसले ग्यासको रूप लिँदैन। हामीले चाहिँ त्यो कार्बनलाई ग्यासमा कन्भर्ट गऱ्यौँ भनेपछि मात्रै के हुन्छ त, त्यसले हिट ट्र्याप गर्छ। सो कार्बन जब पृथ्वी कोइला जब हामीले पृथ्वीबाट बाहिर ल्याउँछौँ र हाम्रो विभिन्न उद्योग कल कारखानाहरूदेखि लिएर ऊर्जा उत्सर्जनका लागि चाहिँ हामीले जब त्यो कार्बनलाई जलाउँछौँ, त्यो मतलब कोइलालाई जलाउँछौँ, कोइलालाई जलाइसकेपछि के हुन्छ त, त्योबाट कार्बन निस्किन्छ। पृथ्वीबाट कति धेरै कोइलाहरू उत्खनन भइरहेको छ आजभोलि। त्यो उत्खनन भएको कोइलालाई जब बाहिर चाहिँ जलाइन्छ, जलाइसकेपछि त्यसले कार्बनको रूप लिन्छ र त्यो कार्बनले को ग्यासको रूप लिन्छ र त्यसले चाहिँ के गर्न थाल्छ त अब भनेपछि हिट ट्र्याप गर्न थाल्छ। Number 1। Number 2 petroleum. मैले यहाँ पेट्रोलियम भनेको पेट्रोललाई मात्रै भनेको होइन, डिजल, इभन के अरे मट्टीतेल होइन, त्यसपछि हवाई इन्धन, हाम्रो घरमा प्रयोग गर्ने एलपिजी ग्यास, यिनी जम्मै चाहिँ पेट्रोलियम अन्तर्गत पर्छन्। यिनी पेट्रोलियमहरूको प्रयोगले पनि के हुन्छ त भनेपछि यिनीहरू जब ग्यासमा कन्भर्ट हुन्छन्, ग्यासमा कन्भर्ट भइसकेपछि यिनीहरूबाट पनि के आउँछ, कार्बनमा परिणत हुन्छन् र कार्बनको रूपबाट चाहिँ यिनीहरूले हिट ट्र्याप गर्न थाल्छन्। र तेस्रो नम्बरमा रहेको छ जैविक इन्धन। यो जैविक इन्धन भनेको बायोग्यासको रूपमा भन्ने बुझ्न सक्नुहुन्छ। हाम्रो घरतिर प्रयोग हुने गोबर ग्यास पनि त्यसको एउटा उदाहरण हो। यस्ता खालका अनेक किसिमका ग्यासहरू जुन चाहिँ बायोग्यासको रूपमा प्रयोग भइरहेछन्, यिनीहरूले पनि के गर्छन् त भनेपछि कार्बनको उत्सर्जन गर्छन् र यो कार्बनबाट चाहिँ हिट ट्र्याप हुन थाल्छ। पृथ्वीमा यो प्रदूषण यस कारणले गर्दाखेरि बढिरहेको छ फर्स्ट नम्बरमा। सेकेन्ड नम्बरमा रिसोर्स डिप्रेसन भन्छौँ हामीले। त्यो रिसोर्स डिप्रेसन भनेको चाहिँ स्रोतहरूको ह्रास भनेर मैले नेपालीमा त्यसलाई उल्था गरेर राखेको छु। यो कति मिल्ने टर्म हो थाहा छैन मलाई, तर जे होस् यसको मिनिङ चाहिँ रिसोर्स डिप्रेसन हो। त्यो रिसोर्स डिप्रेसन भनेको कस्तो हुन्छ भनेपछि पृथ्वीमा यति धेरै स्रोतहरू चाहिँ हाम्रो धेरै आवश्यकताहरू छ र ती धेरै आवश्यकताहरू पुरा गर्नका लागि हामीले धेरैभन्दा धेरै स्रोतहरूको उत्खनन गरिरहेछौँ, धेरैभन्दा धेरै स्रोतहरूको दोहन गरिरहेछौँ। त्यस्ता खालका स्रोतहरू जुन चाहिँ नन रिन्युएबल नेचरका छन्, तिनी नन रिन्युएबल फेरि पुनर्नवीकरण गर्न नसकिने खालका स्रोतहरूको चाहिँ के भइरहेछ भनेपछि पृथ्वीबाट लोप भएर गइरहेका छन्। यही सन्दर्भमा यही ग्लोबल वार्मिङ अनि यो जुन पृथ्वीमा हिट ट्र्याप भयो, हिट ट्र्यापको कारणले गर्दा पृथ्वीको तापक्रम दिनानुदिन बढिरहेको छ। यो दिनानुदिन बढिरहेको तापक्रमले गर्दाखेरि एक्सटिङ्सन भइरहेको छ आजको दिनमा। यो पनि रिसोर्स डिप्लेसन अन्तर्गत आउँछ र यसको मेन कारण चाहिँ कार्बन को के भन्छ त्यसलाई, कार्बन एमिसन नै हो, होइन, ग्लोबल वार्मिङका कारणले गर्दाखेरि एक नम्बरको कुरा। अर्को कुरा चाहिँ जुन जनावरहरू चाहिँ उमा बस्थे, के अरे यो इक्वेटोरियल रिजन, ट्रोपिकल रिजनमा बस्ने जनावरहरू थिए, ती जनावरहरूमा चाहिँ कस्तो थियो भनेपछि त्यहाँको नेचुरल तापक्रमले गर्दाखेरि तिनीहरू त्यहाँ फिट हुन्थे इक्वेटोरियल रिजनमा, होइन। अनि तर आजभोलि चाहिँ त्यो त्यहाँको तापक्रम चाहिँ एकदमै धेरै बढिरहेको छ। एकदमै धेरै तापक्रम बढिसकेपछि तिनीहरू बिस्तारै यो पोलार रिजनतिर सिफ्ट हुँदैछन्, टेम्परेट रिजनतिर सिफ्ट भएर आइरहेका छन् ठुल्ठुला जनावरहरू पनि। अनि जुन चाहिँ टेम्परेट रिजनतिर बस्थे, तिनी टेम्परेट रिजनतिर बस्ने जनावरहरू, त्यहाँ बस्ने, त्यहाँ पाइने बिरुवाहरू चाहिँ आजभोलि चाहिँ पोलार रिजनतिर सिफ्ट भइरहेछन्, टुन्ड्रा रिजनतिर सिफ्ट भइरहेछन्। जस्तो उदाहरणका लागि मेरा केही साथीहरूले के भन्नुहुन्छ भनेपछि ग्लोबल वार्मिङको एकदमै देखिने कुरा चाहिँ के हो भने काठमाडौँ भ्यालीमा लिची फल्न थाल्यो, काठमाडौँ भ्यालीमा आँप फल्न थाल्यो। काठमाडौँ भ्याली बाई नेचर आँप र लिचीको लागि उपयुक्त ठाउँ होइन प्राकृतिक रूपमा, है। यो यस्तो ठाउँमा फल्ने फलफुल होइन यिनीहरू, आँप र लिची भन्ने कुराहरू चाहिँ। तर यिनीहरू यहाँ काठमाडौँमा फल्छन् भन्नुको अर्थ काठमाडौँको वातावरण ठ्याक्कै त्यस्तो भइसक्यो जस्तो चाहिँ तराई अथवा तराईभन्दा तल्लो बेल्टको वातावरण हुनुपर्थ्यो। यो हाम्रो लागि खुसीको कुरा होइन, काठमाडौँमा आँप फलेर खुसी हुनुपर्ने कुरा रहेन रहेछ, है। यो पनि के हो भनेपछि यो यसले चाहिँ मैले तपाईँलाई फेरि भनिसकेँ कि हाम्रा धेरै आवश्यकताहरू छन् र ती आवश्यकताहरू पुरा गर्दाखेरि पनि रिसोर्स डिप्लेट भइरहेछन् एक नम्बरमा। दोस्रो नम्बरमा रिसोर्स डिप्लेसन कसरी भइरहेछ भनेपछि ग्लोबल वार्मिङका कारणले गर्दाखेरि पनि दिनमा 10,000 प्रजातिका हाम्रा आँखाले देख्न नसकिनेदेखि लिएर हाम्रा आँखाले देख्न सकिने खालका चराचुरुङ्गी जीवजन्तुहरू चाहिँ एक्सटिङ्क्ट भइरहेछन् र यसलाई चाहिँ वैज्ञानिकहरू चाहिँ सिक्स्थ एक्सटिङ्सन भन्छन्, छैटौँ विलुप्तीकरण भन्छन्। यो भनेको आजसम्मको पृथ्वीको इतिहासमा यस्तो रेटमा एक्सटिङ्सन चाहिँ अरू 5वटा एक्सटिङ्सन भएको छन्, योभन्दा अगाडि चाहिँ डाइनोसरको एक्सटिङ्सन भएको थियो। र यही एकै दिनमा 10,000 प्रजातिका जनावरहरू एकै मतलब जीवजन्तुहरू चाहिँ यो पृथ्वीबाट लोप हुन्छन् भनेपछि हुनसक्छ अब हाम्रो पालो पनि धेरै टाढा छैन लोप हुनको लागि, हाम्रो प्रजातिको मानव प्रजातिको पनि धेरै टाढा छैन। किनभने हाम्रो मानव प्रजाति भनेको हजारौँ लाखौँ जीवजन्तुहरूको त्यो बनोटमा मात्रै टिकेको हो कि हामी आइसोलेटेड टिकेको होइन। हामी यहाँ पृथ्वीमा टिक्नुको पछाडि मानव जाति मात्रै कारण होइन, मानव जातिलाई टिकाइराख्नका लागि जुन त्यो 10,000 प्रजाति एक दिनमा विलुप हुन्छ तिनीहरूको पनि भूमिका छ, तिनीहरूको पनि जग छ। जब जग नै भत्किँदैछ भनेपछि हामी कसरी टिकिरहन सक्छौँ भन्ने कुरा चाहिँ यो च्यालेन्जको कुरा हो। मान्छेले अब हामी बिस्तारै पूँजीवादतिर जाउँ, यो मैले पर्यावरणको बारेमा सर्टकटमा कुरा गरेँ, अब पूँजीवादतिर जाउँ। मान्छेले काम गर्छ र उत्पादन गर्छ, उत्पादन गर्दाखेरि रिसोर्स लाग्छ, हामीले धेरैभन्दा धेरै रिसोर्स कन्ज्युम गऱ्यौँ, त्यस कारणले गर्दा रिसोर्स डिप्लेट भइरहेछ भन्ने कुरा मैले तपाईँहरूसँग गरेँ। त्यसो भए के हामीले कामै नगर्ने भन्ने प्रश्न उठ्न सक्छ। के हामीले खाना नखाने, हामीले कपडा नै नलगाउने, हामीले हाम्रो आवश्यकता नै पुरा नगर्ने भन्ने प्रश्न तपाईँहरूको मनमा उठेको हुनसक्छ। अथवा धेरै जसो साथीहरूले मलाई यही प्रश्न गर्नुहुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने उत्पादन दुई किसिमबाट, दुईटा कारणका, दुईटा पर्पोजका लागि गरिन्छ। पहिलो पर्पोजका लागि के हुन्छ भने आवश्यकता पूर्तिको लागि उत्पादन गरिन्छ, मान्छेका आवश्यकताहरू पुरा गर्नका लागि उत्पादन गरिन्छ। र यसको अर्थशास्त्रीय फर्मुला चाहिँ यस्तो हुन्छ, माल मुद्रा माल भन्नेमा हुन्छ है, माल मुद्रा माल। यो भनेको के हो भनेपछि यो सर्कुलेसन हो, इकोनोमिक्सको टर्मिनोलोजी हो यो। योमा चाहिँ सुरुमा मान्छेले केही सामानहरू उत्पादन गर्छ होइन, जस्तो कि मैले धेरै मात्रामा नलेज उत्पादन गर्न सक्छु किनभने म मास्टर हो, पेसाले शिक्षक हो। पेसाले शिक्षक भएको कारणले गर्दा र त्यसमा पनि अर्थशास्त्रको शिक्षक भएको कारणले गर्दा अर्थशास्त्रसँग सम्बन्धित मैले के उत्पादन गर्न सक्छु त भन्दाखेरि ज्ञान उत्पादन गर्न सक्छु। त्यो पहिलो माल भयो, कमोडिटी भयो त्यो। र अब मैले त्यसलाई केमा पर्पोज गरिरहेको छु भनेपछि मेरो आवश्यकता पूर्तिका लागि मैले त्यो माल उत्पादन गरिरहेको छु भने है, मैले मेरो आवश्यकता पूर्तिका लागि त्यो मालको उत्पादन गरिरहेको छु भनेपछि मैले त्यो माललाई केमा बिक्री गर्छु त भनेपछि मुद्रामा बिक्री गर्छु। मैले कुनै एउटा व्यापारिक संस्था, कुनै एउटा व्यापारिक प्रायोजनका लागि खोलिएको नाफा संस्थामा लगेर मैले के गर्छु त मेरो माललाई बेच्छु। मैले एउटा कुनै प्राइभेट स्कुलमा पढाइरहेको छु, त्यस कारणले गर्दाखेरि मैले त्यहाँ त्यो मेरो माललाई बेचिरहेको छु, मेरो ज्ञानलाई बेचिरहेको छु र त्यहाँबाट मैले मुद्रा प्राप्त गरिरहेको छु। र जम्मै कामहरू गर्नुपर्छ। यो जम्मै काम गर्ने चाहिँ मेरा आवश्यकताहरू हुन्। ती आवश्यकताहरू चाहिँ मालकै रूपमा फेरि मैले किन्छु र मेरो यो चक्र सकिन्छ। फेरि अर्को महिनाबाट फेरि मैले के गर्न सुरु गर्छु त भन्दाखेरि फेरि माल प्रोडक्सन गर्न सुरु गर्छु। मैले माल किन मात्रै प्रोडक्सन गरिरहेको छु भनेपछि मेरो जिन्दगीका आवश्यकताहरू पुरा गर्नलाई मात्रै प्रोडक्सन गरिरहेको छु मैले। यो माल भनेको मैले मेरो कन्सेप्टबाट भने प्राकृतिक, यो मेरो ज्ञान पनि प्रकृतिको एउटा अङ्ग हो, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ भौतिक माल भनेर बुझ्न सक्छौँ, जस्तो मोबाइल भनेर बुझ्न सक्छौँ। मान्छेले एउटा कम्पनीले किन मोबाइल फोन उत्पादन गरिरहेछ भने त्यो कम्पनीको मालिकको आवश्यकता पुरा गर्न गरिरहेछ छैन। त्यो पूँजीवादी उत्पादन हो। त्यो पूँजीवादी उत्पादनमा त्यस्तो हुँदैन। आफ्नो आवश्यकता पूर्ति गर्नका लागि मान्छेले उत्पादन गर्दैन। पूँजीवादी उत्पादन मान्छेले पैसा कमाउनलाई गर्छ, धेरैभन्दा धेरै पैसा कमाउनलाई, थोरै पैसा लगानी गरेर त्यसलाई धेरै बनाउनलाई पैसा उत्पादन गर्छ। जस्तो यसको फर्मुला चाहिँ कस्तो छ भने मान्छेसँग पहिला माल हुँदैन, मान्छेसँग पहिला के हुन्छ त? पैसा हुन्छ। पैसा भएपछि त्यसले इन्डस्ट्री खोल्छ, इन्डस्ट्री खोल्ने त्यो मुद्रा भयो। त्यसपछि त्यसले इन्डस्ट्री खोलिसकेपछि र मटेरियल्स किन्छ होइन। चन्द्रगिरीको साहुले चन्द्रगिरी हिल्स जुन चलाइरहेको छ त्यो चन्द्रगिरी हिल्सको साहुसँग पहिला पैसा थियो। मसँग चाहिँ पहिला पैसा थिएन, मसँग चाहिँ पहिला माल थियो, नलेज, इकोनोमिक्सको नलेज थियो, त्योबाट म सर्कुलेसन सुरु गरिरहेको थिएँ। तर चन्द्रगिरीको साहुले केबाट सुरु गर्छ त? पैसाबाट सुरु गर्छ। पैसाबाट उसले चन्द्रगिरी हिल्स ठेक्कामा लिन्छ। त्यसपछि त्यहाँ त्यसले केबल कार बनाउँछ, केबल कार मात्रै बनाउन त्यहाँ त्यसले होटेल पनि चलाउँछ, सबै कुरा गर्छ त्यहाँनिर। त्यो माल भयो, दोस्रो माल, र त्योबाट त्यसले हामीबाट पैसा कमाइरहेको छ।
दाइ, यता आएर बोल्नु नि, माइक छ, माइक यहाँ छ।
यो गरेर गर्नुपर्छ, अलिक गाह्रै हुन्छ यहाँबाट बोल्ने।
हो, यहाँ माइक छ त्यो।
नो प्रब्लम। सुनिन्न पछाडि म बोलिरहेको सुनिरहेको छ है? सुनिरहेको छ, नो प्रब्लम। अनि त्यो चन्द्रगिरीको साहुले त्यसपछि के गर्छ भनेपछि मुद्रा कमाउँछ। यहाँ हेर्नुहोस् त, मैले यहाँनिरको मुद्रामा मुद्रा राखेको छु, यहाँनिरको मुद्रामा मुद्रा ड्यास राखेको छु। यहाँनिरको मुद्रामा मैले मुद्रा ड्यास किन राखेको छु भने उसले अगाडि जति लगानी गरिरहेको मुद्रा छ त्योभन्दा पछाडिको त्यो मुद्रा चाहिँ के हुनुपर्छ त? जहिले पनि धेरै हुनुपर्छ। यदि धेरै भएन भने त्यसले लगानी गर्छ त? थोरै भयो भने अथवा बराबर भयो भने त लगानी गर्नुको कुनै अर्थ हुन्न। र यो प्रक्रिया यतिमै रोकिन्न। त्यसपछि त्यो धेरै पैसालाई फेरि धेरै बनाउनु पर्छ र त्यो धेरै पैसालाई फेरि धेरै बनाउनु पर्छ। त्यो धेरै पैसालाई धेरै, धेरै पैसालाई धेरै बनाएर विनोद चौधरीलाई आउँदो पुगेको छ त? छैन। त्यो विनोद चौधरीको आवश्यकता त त्यसले पुरा गरिसक्छ नि उसँग भएको सम्पत्तिले, सक्दैन। तर उसको पूँजीवादी, उसको उद्देश्य भनेको त्यो आवश्यकता पूर्तिको उत्पादन होइन। उसको उद्देश्य भनेको के हो त? नाफा आर्जनको उत्पादन हो। उसले उत्पादन, उसले वहे चाउचाउ चाहिँ बिहान उसले आफ्नो दिनभरिको काम, उसको परिवारको दिनभरिको आवश्यकताहरू पूर्ति गर्नका लागि गर्छ? गर्दैन। उसले त्यसको किन गर्छ भनेपछि धेरैभन्दा धेरै नाफा, धेरैभन्दा धेरै नाफा, धेरैभन्दा धेरै पुँजी, र त्यो अगाडिको पुँजीभन्दा पछाडिको पुँजी अझ धेरै हुनु पर्यो, अगाडिको मुद्राभन्दा पछाडिको मुद्रा अझ धेरै हुनु पर्यो, र यो प्रक्रिया यो साइकलको रूपमा चल्छ, यो र यो चलिरहन्छ। आजको हामीले पूँजीवाद भन्दाखेरि सुरुको त्यो आवश्यकतामा आधारित उत्पादनलाई भन्दैनौँ हामीले। आजको हामीले पूँजीवादको लागि जस्तो धेरै जसो साथीहरूले के भन्छ भने हाम्रो आवश्यकता नै पूर्ति भइरहेको छैन, यो कसरी पर्यावरणको कुरा आउँछ यहाँनिर भनेर भन्ने गर्नुहुन्छ। त्यो आवश्यकताको पूर्तिको कुरा छुट्टै हो, हामीले त्यहाँनिर कुरै गरेका छैनौँ, हामीले तलको कुरा गरिरहेका छौँ। हो, यहाँ धेरै मान्छेहरू छन् होइन, अझै पनि पृथ्वीमा 1 अरब मान्छेहरू त्यस्ता छन् जो चाहिँ एब्सोल्युट पोभर्टी लाइन मुनि छन्, तिनीहरूको माथिको त्यो आवश्यकता पनि पूर्ति भइरहेको छैन। तर त्यति नै बेला म पछि तपाईँहरूलाई डाटा सहित देखाउँछु, तर त्यति नै बेला हामीसँग त्यस्ता मान्छेहरू पनि छन् जसले आज 100 रुपियाँ प्रयोग गरेर भोलि 200 रुपियाँ कमाउँछन्, 200 प्रयोग गरेर 400 कमाउँछन्, 400, यो रोटेसन चलाइरहेछन्। हाम्रो कुरा चाहिँ त्यहाँनिर हो। अब मैले तपाईँहरूलाई सुरुमै भने कि मार्क्सिस्ट पर्सपेक्टिभबाट मैले आजको कार्यक्रमलाई एनालाइसिस गर्छु भनेर। मार्क्सिस्ट पर्सपेक्टिभबाट एनालाइसिस गर्दाखेरि धेरै जस्तो इकोनोमिस्टहरू, धेरै जस्तो पर्यावरणवादीहरू, धेरै जस्तो राजनैतिक चिन्तनहरू के भन्छन्, अझ विशेष गरेर के भन्थे भने यो मार्क्सवादीहरू भनेका प्रोडक्टिभिस्ट हुन्। मैले के मार्क्स प्रोडक्टिभिस्ट थिए भनेर भनिरहेको छु। प्रोमेथियन भन्छन्, अर्थ के अरे यो इन्भाइरोमेन्ट साइन्समा चाहिँ मार्क्स वाज अ प्रोमेथियन रे। त्यो प्रोमेथियन भनेको के भनेपछि हामीले त्यो ग्रिस कथा हो कि जस्तो लाग्छ, क्रिस्चियन कथा हो कि ग्रिस कथा हो, त्यसमा एउटा प्रोमिथस भन्ने मान्छे हुन्छ जसले चाहिँ माथि गएर स्वर्गबाट के गरेर आएको हुन्छ त, आगो चोरेर लिएर आएको हुन्छ। अब त्यो आगोलाई तपाईँले कसरी हेर्नुहुन्छ? आजसम्म हामीले त्यो आगोलाई नलेजको रूपमा हेऱ्यौँ, इन्लाइटनको रूपमा हेऱ्यौँ होइन।
त्यो आगो ल्याएपछि पृथ्वी हराभरा भयो भन्ने हेऱ्यौँ। तर एक थरी पर्यावरणवादीहरू के छन् भनेपछि त्यो आगो पृथ्वीमा आएपछि पृथ्वी ध्वस्त भयो भन्ने छ। पर्यावरणको पर्सपेक्टिभबाट त्यो आगोले गर्दाखेरि चाहिँ पृथ्वी ध्वस्त भयो। त्यस कारण गर्दा मार्क्स पनि त्यो प्रोमेथियनलाई सपोर्ट गर्नेवाला थिए, मार्क्सले त्यो इन्लाइटनमेन्टलाई सपोर्ट गर्थे, मार्क्सले त्यो डिस्ट्रक्सनलाई सपोर्ट गर्थे। त्यस कारण गर्दा मार्क्स प्रोमेथियन थिए भन्छ है। यो विशेष गरेर अलिकति जो चाहिँ यो इथनिसिटीमा, पहिचानमा यताउता खालकोमा छ। यो इन्भाइरोमेन्ट मुभमेन्ट पनि तिन चार किसिमको छ, त्यतातिर जोडिएकोले चाहिँ हामी चाहिँ पुरानो क्लासिकल मतलब प्री क्यापिटलिस्ट एरामा फर्किनुपर्छ भन्नेहरूले त्यस्तो भन्छ। हाम्रो समाज चाहिँ कहाँ फर्किनुपर्छ त? प्री क्यापिटलिस्ट एरामा फर्किनुपर्छ। क्यापिटलिजमको विकास हुनुभन्दा अगाडिको समयमा फर्किँदाखेरि त क्यापिटलिजमको विकास जे जे कारणले भयो ती कुराहरूलाई त सबैलाई खारेज गर्नुपर्छ भन्नेमा छन्। तर म चाहिँ त्यस्तो मत राख्दिनँ। क्यापिटलिजमको आफ्नो समाजको विकासक्रममा एउटा प्रोग्रेसिभ मत थियो, एउटा प्रोग्रेसिभ बाटो तय गरेको थियो पूँजीवादले। आज आउँदाखेरि त्यो के भयो त? रिग्रेसिभ भयो। त्यस कारणले गर्दा हामी पूँजीवादभन्दा अगाडि फर्किने होइन, पूँजीवादभन्दा अगाडि जाने हो भन्ने चाहिँ मलाई लाग्छ, भन्ने चाहिँ कार्ल मार्क्सलाई लाग्छ है, भन्ने चाहिँ मलाई पनि लाग्छ र भन्ने चाहिँ कसलाई लाग्छ त? कार्ल मार्क्सलाई पनि लाग्छ। कार्ल मार्क्सलाई के लाग्छ भने, किन लाग्छ भनिरहेको छु म, किन प्रेजेन्टमा प्रयोग गरिरहेको छु भने मैले उनको किताब आज पढिरहेको छु, मलाई थाहा छैन त्यो बेला मार्क्सलाई के लाग्थ्यो भन्ने कुरा, तर आज पढ्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ। आज मैले त्यस्तो कुराहरू भेटाइरहेको छु। मार्क्सको बेलामा के साँच्चै मार्क्स प्रोडक्टिभिस्ट थिए? ए उत्पादन गर्नुपर्छ, पर्यावरणको त मतलबै भएन भन्ने लाग्थ्यो उनलाई। मार्क्सलाई चाहिँ जति भयो धेरै हामी चाहिँ अघि नवीन दाईसँग मात्रै कुरा भइरहेको थियो कि मार्क्सको बेलामा चाहिँ यति धेरै उत्पादन भइसक्छ कि त्यो उत्पादन चाहिँ छेलन फालन हुन्छ भन्ने छ नि हाम्रोमा, होइन? छेलन फालन उत्पादन हुन्छ भन्ने छ कि हामी छेलन फालन उत्पादनतिर लाग्नुपर्छ भन्ने मार्क्सको मत थियो। त्यो छेलन फालन उत्पादन गर्नको लागि हाम्रो पृथ्वीको स्रोतले भ्याउँछ होइन? हामीसँग जति उत्पादन छ, हामीसँग जति कच्चा पदार्थ छ यो पृथ्वीको जमिन मुनि, के त्यो भ्याउँछ त्यसले छेलन फालन उत्पादन गर्नलाई? हामीले त आजसम्म सिकेको कुरा के हो भने समाजवाद त्यति बेला आउँछ जब छेलन फालन उत्पादन हुन्छ, होइन? छेलन फालन उत्पादनको लागि हाम्रो पृथ्वीको गर्भमुनि रहेको स्रोतले भ्याउँछ कि मार्क्स त्योप्रति सेन्सिटिभ थिए भन्ने प्रश्न छ। र त्योमा चाहिँ विशेष गरेर यो हाम्रो 21औँ शताब्दी भनेको 2000 भन्दा अगाडि, 1990 भन्दा अगाडि भनेको हामी जन्मिने बेलासम्म के मान्यता थियो भने मार्क्सको ठाउँमा, मार्क्सिस्ट फिलोसफीमा इन्भाइरोमेन्टको लागि कुनै पनि ठाउँ छैन। यिनी कम्युनिस्टहरू भनेका चाहिँ कस्ता हुन् भनेपछि पृथ्वीको दोहन गरेर छेलन फालन उत्पादन गर्ने मान्छेहरू हुन्। र त्यो भन्नुका पछाडिका निश्चित कारणहरू थिए। एउटा कारण के थियो भने सोभियत सङ्घ, चीन, पूर्वी युरोप र हिन्द चीनका मुलुकहरू एकदम अल्पविकसित मुलुकहरू थिए है। ती मुलुकहरू पहिला चाहिँ जब त्यहाँ सोसियलिस्ट रिभोल्युसन भयो, त्यो सोसियलिस्ट रिभोल्युसनभन्दा अगाडि ती देशका अर्थतन्त्रहरू कस्तो थियो त? एकदमै धेरै कमजोर थियो। नेपालको अहिलेको अर्थतन्त्र जस्तो थियो। र ती देशहरूमा एकैपटक के भयो भनेपछि समाजवादी क्रान्ति भयो। समाजवादी क्रान्ति भइसकेपछि उनीहरूले त आफ्नो देशलाई त अगाडि बढाउनु पर्यो। उनीहरूले त्यो एउटा एउटा देशमा समाजवादी क्रान्ति सम्पन्न भइरहेको थियो। त्यो एउटा एउटा देशमा समाजवादी क्रान्ति हुँदाखेरि उनीहरूलाई के गर्न पाएनन् भनेपछि युरोप र अमेरिकाले जुन वैश्विक स्तरमा आफ्नो उत्पादक शक्तिको विकास गरेको थियो, त्यो उत्पादक शक्तिको विकासको प्रतिफल लिन पाएन। उनीहरूलाई त आइसोलेटेड गरियो। हेर्नुहोस् त, क्युबालाई आजसम्म नाकाबन्दी गरिरहेछ, उत्तर कोरियालाई आजसम्म नाकाबन्दी गरिरहेछ, होइन? हामीले सोचेको, कार्ल मार्क्सले सोचेको साम्यवादी समाजमा त के हो भनेपछि युरोप र अमेरिकाको उत्पादक शक्ति एसियाले प्राप्त गर्नु पर्यो, एसियाको उत्पादक शक्तिको प्रतिफल युरोप र अमेरिकाले प्राप्त गर्नु पर्यो भन्ने खालको थियो। तर आइसोलेटेड स्टेटहरूमा चाहिँ के भयो भनेपछि आइसोलेटेड वर्कर्स स्टेट भन्छ जसलाई, तिनीहरूमा चाहिँ के भयो भनेपछि उनीहरूले आफ्नो लागि आफै काम गर्नु पर्यो। उनीहरूले चाहिँ त्यो युरोप अमेरिकाबाट कुनै पनि किसिमको प्रतिफल लिन पाएन। युरोप र अमेरिकाले 200 वर्ष अगाडि जे गरेका थिए त्यही काम उनीहरूले आज गर्नु पर्यो। त्यो गर्दाखेरि उत्पादक शक्तिमा के भयो भनेपछि त्यहाँ एकदमै धेरै खालको रिसोर्सहरूको एक्सप्लोइटेसन गर्नु पर्यो। त्यति बेलाको त्यो भौतिक परिस्थिति त्यस्तो थियो। अत्यधिक खालको रिसोर्सको एक्सप्लोइटेसन गरिसकेपछि के भयो भनेपछि युरोप र अमेरिकाहरू त त्यो एक्सेसिभ एक्सप्लोइटेसन गरिसकेर उब्रिसकेका थिए।
अब पालो कसको थियो त? सोभियत सङ्घको थियो, चाइनाको थियो। र त्यही बेला जब युरोपमा क्यापिटलिजमको डेभलपमेन्ट हुँदै थियो त्यति बेला इन्भाइरोमेन्ट कन्सर्न सुरु भइसकेको थिएन, ग्लोबल वार्मिङको कुरा सुरु भइसकेको थिएन, ओजन लेयर डिप्रेसनको कुरा सुरु भइसकेको थिएन। तर जब सोभियत सङ्घ र चिनले रिसोर्सको एक्सप्लोइटेसन सुरु गर्न थाले त्यति बेला इन्भाइरोमेन्टल कन्सर्न आइसकेको थियो। त्यो भइसकेपछि उनीहरूलाई के लाग्यो भने हेर चिनमा माओ सेतुङले के गर्दैछ, के अरे 1962को भोकमारी नियन्त्रण गर्नका लागि भँगेराहरू सबलाई मार्ने आदेश दिइरहेछ, दिए पनि हो होइन। अनि हेर्नुहोस् त पूर्वी युरोपमा र सोभियत सङ्घमा के भइरहेछ, पर्यावरणको कसरी दोहन भइरहेछ, त्यहाँको ओरल सी भन्ने एउटा पुरै समुद्र चाहिँ कसरी सुक्यो सोभियत सङ्घको भनेर विशेष गरेर न्यू मार्क्सिस्ट पर्सपेक्टिभबाट आलोचना भइरहेको थियो। र यो यिनीहरूले किन गरिरहेछन् भने यिनका गुरु कार्ल मार्क्सले यही सिकाएको थिए यिनीहरूलाई, उत्पादन बढाऊ, पर्यावरणसँग कुनै पनि किसिमको साइनो छैन भनेर त्यसरी आलोचना भइरहेको थियो। र त्यो आलोचना चाहिँ विशेष गरेर वामपन्थी वृत्तबाटै भइरहेको थियो। र मैले त्यो वाम वृत्तलाई मार्क्स सबै हाम्रोमा चाहिँ नेपालमा चाहिँ Marxism is equal to left भन्ने नै छ होइन। नेपालमा जो जो वामपन्थी छन् तिनीहरू मार्क्सवादी छन्, जो जो मार्क्सवादी छन् तिनीहरू वामपन्थी छन्। तर संसारमा त्यस्तो हुन्न, वामपन्थीहरू सबै मार्क्सवादी हुँदैनन्। र यो कुरा उठाइरहेका चाहिँ समाजवाद पक्षधर वामपन्थीहरूले नै थियो, जसलाई हामीले चाहिँ न्यू मार्क्सिस्ट भन्छौँ। न्यू मार्क्सिस्ट र अन्य किसिमका वामपन्थीहरूले यो आवाज उठाइरहेको थिए। तर मार्क्सिस्ट पर्सपेक्टिभबाट चाहिँ सन् 1999 भनेको आजभन्दा 24 वर्ष अगाडि एकजना अर्थशास्त्रका प्रोफेसर पल बर्केटले मार्क्स एन्ड नेचर भनेर एउटा किताब लेखे सन् 1999मा। र त्यसको एक वर्ष पछाडि सन् 2000मा समाजशास्त्रका professor John Bellamy Foster, जो चाहिँ मन्थली रिभ्यू म्यागजिन भनेको हाम्रो वाम वृत्तमा मार्क्सिस्ट वृत्तमा चाहिँ एकदम धेरै चर्चित म्यागजिन हो, त्यसका अहिलेका सम्पादक पनि हुन्। जोन बेलामी फोस्टरले मार्क्स इन इकोलोजी भनेर अर्को एउटा किताब लेखे। यो दुईवटा किताब आइसकेपछि यसले हलचल ल्याइदियो। यो दुईवटा किताबमा के कुरा थियो भनेपछि मार्क्स प्रोमेथियन पनि थिएन र प्रोडक्टिभिस्ट पनि थिएन। मार्क्सले क्लाइमेट चेन्जको बारेमा कुरा गर्दैनथे, किनभने त्यो बेला क्लाइमेट चेन्ज भन्ने इस्यु थिएन होइन। तर मार्क्सले आफ्नो समयको, जस्तो आजभन्दा 200 वर्ष पछाडि पृथ्वीमा के के कुरा हुन्छ जसको बारेमा त आज हामीले कुरा गर्न सक्दैनौँ नि होइन, किनभने हामीसँग फ्याक्ट फ्युचर देख्नुपर्ने, फ्युचरको त्यो एनालाइसिस गर्न सक्ने खालको मटेरियल चाहियो, त्यो छैन भने त हामीले 200 वर्ष पछाडिको त एनालाइसिस गर्न सक्दैनौँ। त्यो 200 वर्ष पछाडिको एनालाइसिस गर्न नसके तापनि आजको बारेमा त हामी एनालाइसिस गरिरहेछौँ भने मार्क्सले पनि आफ्नो समयको एनालाइसिस गरिरहेको थिए। र त्यो समय कस्तो थियो भने सन् 1820 र 1830मा युरोप र उत्तर अमेरिकामा जमिनको उर्वरा शक्ति एकदमै घटिरहेको थियो। त्यहाँ चाहिँ पूँजीवादको विकास चरम हुँदै थियो र त्यो चरम पूँजीवादको विकास हुने बेलामा जमिनको उर्वरा शक्ति एकदमै घटिरहेको थियो। अब जमिनको फर्टिलिटी नै घटिरहेको छ। पोहोर साल जति उत्पादन भइरहेछ यो वर्ष त्यति उत्पादन भइरहेको छैन, किनभने जमिनको मलिलोपना घटिरहेछ। यो भइरहेछ कहाँ त भन्दाखेरि 1820 र 1830मा उत्तर अमेरिकामा र युरोपमा। त्यसपछि बेलायत सरकारले एकजना जर्मन रसायनशास्त्री जस्टस भोन लेबिग, कोही यहाँ एग्रिकल्चर पढ्ने साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई यो बारेमा अझ राम्रोसँग थाहा छ। जस्टस भोन लेबिग भन्ने एकजना रसायनशास्त्रीलाई के जिम्मा दिन्छन् भने यो जमिनको उर्वरा शक्ति किन घटिरहेछ यसको बारेमा स्टडी गरेर हामीलाई रिपोर्ट बुझाउनु भनेर बेलायत सरकारले निर्देशन दिन्छ, मतलब काम दिन्छ। 1840मा जस्टस भोन लेबिगले एउटा पेपर प्रेजेन्ट गर्छ। त्यो पेपरमा उनले के कुरा लेखिरहेको हुन्छन् भने जमिनमा हाम्रो बोट बिरुवाहरूलाई, हाम्रो बालीलाई उर्वर बनाउने विशेष गरेर तीन किसिमका न्युट्रिएन्ट्सहरू हुन्छन्। ती न्युट्रिएन्ट्सहरू चाहिँ के के हुन्छन् त भन्दाखेरि फस्फरस, नाइट्रोजन र क्याल्सियम हुन्छ। र त्यो जमिनबाट त्यो केमा जान्छ? बोट बिरुवामा जान्छ। त्यो बोट बिरुवा हामीले कन्जम्सन गर्छौँ र त्यो हाम्रो शरीरमा जान्छ र हाम्रो शरीरबाट फेरि के गर्छ त त्यो भनेपछि जमिनमा जान्छ। यो सर्कल, यो साइकल चल्छ है। यसलाई उसले मेटाबोलिजम भनेको छ। त्यो मेटाबोलिजम भन्ने कुरा त्यो बेला भर्खर भर्खर इन्ट्रोड्युस भएको शब्द थियो बायोलोजीमा। बायोलोजीमा 1815मा यो शब्दको इन्ट्रोडक्सन भएको थियो र त्यस कारणले गर्दा लेबिगले चाहिँ त्यसलाई केमिस्ट्रीमा र एग्रिकल्चरमा पनि ल्याएर प्रयोग गर्छ। त्यो मेटाबोलिजम भनेको कस्तो हुन्छ भनेपछि लेनदेन भन्ने अर्थ लाग्छ। मैले तपाईँलाई केही कुरा दिएँ र तपाईँले मलाई केही कुरा दिनुभयो भने तपाईँ र मेरो बिचमा मेटाबोलिजम चलिरहेछ भन्ने अर्थ लाग्छ है। अब अर्को शब्दमा भन्नुपर्दा हामीले के गरिरहेछौँ भनेपछि अन्न खाइरहेछौँ होइन, हामीले खाना खाइरहेछौँ, त्यसपछि गएर हामीले चाहिँ के गरिरहेछौँ भने अक्सिजन इनहेल गरिरहेछौँ।
र त्यो अक्सिजन इनहेल गरिसकेपछि हाम्रो शरीरले कोषीय तहमा के गर्छ भनेपछि त्यसलाई इनर्जीमा कन्भर्ट गर्छ र हाम्रा विभिन्न अङ्गहरूलाई फेरि हाम्रा विभिन्न कोषहरूलाई चाहिँ त्यो इनर्जी प्रोभाइड गर्छ। हामीले हाम्रो शरीरलाई अन्न र अक्सिजन दिन्छौँ, हाम्रो शरीरले हामीलाई के गर्छ त? इनर्जी प्रोभाइड गर्छ। लेनदेन भयो नि, यही हो मेटाबोलिजम भनेको सरल भाषामा, होइन? र यही मेटाबोलिजमलाई चाहिँ लेबिगले चाहिँ जमिनको क्षेत्रमा कसरी प्रयोग गर्छन् भनेपछि जमिनबाट यो नाइट्रोजन, फस्फोरस र क्याल्सियम चाहिँ बिरुवामा आउँछ, अन्नमा आउँछ, त्यो अन्न हाम्रो शरीरमा जान्छ र हाम्रो शरीरबाट विभिन्न माध्यमबाट बायोलोजिकल के अरे हाम्रो दिसा पिसाबदेखि लिएर अन्य फोहोरदेखि लिएर श्रमदेखि लिएर पसिनादेखि लिएर धेरै कुरा मार्फत त्यो फेरि केमा फर्किन्छ त? जमिनमै फर्किन्छ। तर आजको पूँजीवादले के गरिरहेछ? आजको होइन, त्यति बेला पूँजीवादले गरेको। आजको पूँजीवादले के गरिरहेछ भने युरोप र उत्तरी अमेरिकाका गाउँहरूबाट टनका टन अन्नहरू उत्पादन गरेर त्यो अन्नहरूलाई गाउँबाट केही सीमित मेट्रोपोलिटन सिटीहरूमा, केही सीमित महानगरहरूमा लिएर गएको छ। ती गाउँहरूमा जनसङ्ख्या थोरै बस्छ, 5% 10%, तर महानगरमा जनसङ्ख्याहरू कति बस्छ त? बाँकी 90% 95% जनसङ्ख्या त्यहाँ महानगरमा बस्छ। त्यो न्युट्रिएन्ट्स त्यही महानगरमा फोहोरको रूपमा थुप्रिन्छ र गाउँको जमिनमा त्यो न्युट्रिएन्ट्स फर्केर आउन पाउँदैन अनि महानगरमा फोहोरको रूपमा आउँछ। हेर्नु न, तपाईँले काठमाडौँमा पनि त्यस्तो देख्न सक्नुहुन्छ नि, होइन? जस्तो कहाँ कहाँ इन्डियाबाट, त्यसपछि लिएर चाइनाबाट, इभन नेपालका विभिन्न भागका गाउँहरूबाट चाहिँ फलफुल तरकारी अन्नहरू सबै काठमाडौँ आउँछ र त्यो अन्न यहीँ काठमाडौँमै खाइन्छ, कन्जम्सन हुन्छ र त्यसको त्यो डिग्रेड पनि यहीँ हुन्छ, तर त्यो फर्केर ती गाउँहरूमा जान पाउँदैन र यसले बागमती फोहोर गर्छ, हाम्रा चोक चोकहरूमा फोहोर गर्छ। मेटाबोलिक यहाँनिर के भइदियो त? त्यो मेटाबोलिजममा दरार उत्पन्न भयो। रिफ्ट भनेको दरार। मेटाबोलिजममा दरार उत्पन्न गरेपछि गाउँको जमिनको फर्टिलिटी घटिरहेछ, युरिया प्रयोग गर्नुपर्ने भएको छ, सहरमा प्रदूषण बढिरहेछ भनेर यो लेबिगले यसको बारेमा अध्ययन गरेर यो थियोरी चाहिँ प्रतिपादन गरे। लेबिगको थियोरी पनि क्रान्तिकारी थियोरी नै थियो र यो पनि उनले सिधै के अरे पूँजीवादी व्यवस्थाको विरोधमा यो थियोरी उत्पन्न गरेका थिए। यो सहर र गाउँ बिचको द्वन्द्वको बारेमा, यो पूँजीवादले उत्पादन गरेको सहर र गाउँ बिचको रिफ्टको बारेमा यो थियोरी थियो। यही थियोरीलाई आधारित रहेर लेबिगका एकजना साथी थिए धनाढ्य, 1942 सरी 1842 अथवा 43तिर चाहिँ उनले युरिया मलको उत्पादन गरेका हुन् है। युरिया मलको विकास चाहिँ यही थियोरीबाट भएको हो, किनभने शरीरमा फस्फोरस, नाइट्रोजन र क्याल्सियम त निकालियो, अब त्यसलाई फेरि जमिनमा आर्टिफिसियली इन्जेक्ट गर्न पाए त समस्याको समाधान हुने रहेछ भन्ने मान्यताका आधारमा मलहरूको आविष्कार त्यहीँबाट सुरु भएको। यो थियोरी अफ मेटाबोलिक रिफ्टलाई उसमा के अरे यो समाज विज्ञानको क्षेत्रमा प्रयोग गर्ने श्रेय चाहिँ कसलाई जान्छ भनेपछि फ्रेडरिक एङ्गल्स र कार्ल मार्क्सलाई जान्छ। उनीहरूले यसको बारेमा पुँजीमा, ग्रुन्डराइजमा यथेष्ट मात्रामा चर्चा गरेका छन्। ग्रुन्डाइज भनेको मार्क्सको अनपब्लिस्ड बुक हो। त्यो पछि उनको डेथ भएको एक धेरै वर्ष पछाडि मात्रै त्यो बुक पब्लिस भएको थियो, 19 कतिमा, अझै पनि अनपब्लिस नै हो खास त्यो अझ होइन, रफ जस्तो स्केच छ। र ती बुकहरूमा उनले चाहिँ धेरै ठाउँमा यो मेटाबोलिक रिफ्ट, मेटाबोलिक रिफ्ट भनेर मार्क्सले चाहिँ उद्धृत गरेका छन्। यदि आफ्नो समयको इन्भाइरोमेन्टप्रति मार्क्स यदि सचेत थिएनन् भने, यदि इन्भाइरोमेन्टप्रति उनी चाहिँ कन्सस थिएनन् भने किन उनले त्यो मेटाबोलिक रिफ्टको बारेमा कुरा गर्थे? जस्तो उनले दुई प्रकारका मेटाबोलिजमको बारेमा कुरा गरेका छन्, एउटा प्राकृतिक मेटाबोलिजम र अर्को चाहिँ सामाजिक मेटाबोलिजम। प्राकृतिक मेटाबोलिजम भनेको जस्तो तपाईँले वाटर साइकल भन्ने त हामीले सानो क्लासमै पढेको होइन, त्यो वाटर साइकल चाहिँ एउटा जुन प्रकृतिमा स्वाभाविक रूपमा चल्ने साइकलहरूलाई चाहिँ नाइट्रोजन साइकल, वाटर साइकल, यिनीहरू चाहिँ प्राकृतिक मेटाबोलिजम भयो। सामाजिक मेटाबोलिजम भनेको प्रकृति र मान्छे बिचको सम्बन्धलाई चाहिँ मार्क्सले चाहिँ सामाजिक मेटाबोलिजम भन्छ। प्रकृतिले पनि मान्छेलाई चेन्ज गरिरहेको हुन्छ र मान्छेले पनि प्रकृतिलाई चेन्ज गरिरहेको हुन्छ। प्रकृतिले मान्छेलाई कन्टिन्युसली चेन्ज गराउँछ र हामीले पनि हाम्रो सक्रियताले प्रकृतिमा चेन्ज गराउँछौँ। हामीले प्रकृतिमा कसरी चेन्ज गराउँछौँ? हामीले श्रमद्वारा प्रकृतिमा चेन्ज गराउँछौँ। हामीले हाम्रो भित्र भएको श्रम शक्तिले गर्दाखेरि प्रकृतिमा के गराउँछौँ त? चेन्ज उत्पन्न गराउँछौँ है। सो मान्छे र प्रकृतिको बिचमा द्वन्द्वात्मक सम्बन्ध छ भनेर मार्क्स भन्दछ। एङ्गल्स पनि त्यही कुरा भन्दछन्। हामी र प्रकृतिको बिचमा के छ त? द्वन्द्वात्मक सम्बन्ध छ। एकले अर्कालाई कन्टिन्युसली चेन्ज गराउन सक्छ, तर हामी प्रकृतिको अधीनमा छौँ है। हामीले प्रकृतिले केही कुराहरू कन्स्ट्रेन्टको रूपमा दिएको छ, त्यसलाई हामी नाघ्न सक्दैनौँ, सीमा नाघ्न सक्दैनौँ। त्यही सीमाभित्र रहेर हामीले काम गर्नुपर्छ। जुन दिन हामीले प्रकृतिको सीमा नाघ्न थाल्छौँ त्यसपछि फेरि रिफ्ट सुरु हुन्छ, त्यसपछि फेरि दरार सुरु हुन्छ भन्ने मार्क्सको मत छ। अब अलिकति कन्टेम्पोरेरी, यो मैले मार्क्स र उसको कुरा गरेँ होइन, अब अलिकति कन्टेम्पोरेरी इस्युको कुरा गरौँ कि यो जुन कार्बन उत्सर्जन भन्ने कुरा छ नि, मैले अघि नै भने तपाईँहरूलाई कार्बन उत्सर्जनको कुरा। कार्बन उत्सर्जन भनेको के रहेछ भनेपछि यो कोइला, पेट्रोलियम र नेचुरल ग्यासलाई एमिसन गर्ने कुरा रहेछ, त्यसलाई जलाएर त्योबाट कार्बन एमिसन गर्ने भन्ने कुरा रहेछ। त्यो कसरी एमिसन हुन्छ, तपाईँहरूले कहाँ कहाँ त्यसको एमिसन गरिरहनु भएको छ भनेपछि मैले लगाएको चस्मादेखि होइन, मैले लगाएको यो कपडादेखि, मैले जुन किताब पढेर तपाईँहरूलाई गफ दिइरहेको छु त्यो किताब उत्पादन गर्नेदेखि लिएर हरेक कुरामा कार्बन एमिसन हुन्छ, हो कि होइन? हरेक कुरामा तपाईँको जिन्दगीको बिहान सुत्ने बेलादेखि बिहान उठ्ने बेलादेखि बेलुका सुत्ने बेलासम्मका अथवा इभन सुतिसकेको रातभरि सुत्ने बेलामा पनि बेड चाहियो होइन, त्यो जम्मै कुराहरू चाहिँ के हुँदो रहेछ त कार्बनमा रहेको हुँदो रहेछ। अब हामीले के कुरा भनौँ भनेपछि कि यो ग्लोबल वार्मिङका लागि, पृथ्वीमा जुन ग्लोबल वार्मिङ भइरहेछ, यो ग्लोबल वार्मिङका लागि म र म जस्तै एउटा अमेरिकामा बस्ने युवा बराबर जिम्मेवार छौँ, म र म जस्तै एकजना नाइजरमा बस्ने युवा बराबर जिम्मेवार छौँ। तपाईँहरूलाई त त्यही कुरा सिकाएको होइन इन्भाइरोमेन्ट साइन्सले, तिम्रो आमाले गुइठा बालेर घरमा पर्यावरण चाहिँ ध्वस्त भएको हो, तिम्रा बा आमाले गाउँमा के अरे वनबाट रुख काटेर तिमीले आगो बालेका कारणले गर्दाखेरि घर ध्वस्त भएको, त्यस कारणले गर्दा एलपिजी ग्यास प्रयोग गर भनेर सिकाएको होइन, होइन? हामीले त्यही कुरा सिकेको हो नि। तर त्यो हो कि होइन भन्ने कुरा मसँग केही डाटाहरू छन्, त्यो फ्याक्टबाट चेक गरौँ है त। कुन देशले संसारमा उत्सर्जन हुने कार्बनको कति पर्सेन्ट हिस्सा ओगर्छ भन्ने कुरामा के छ भने चाइनाले चाहिँ 29.18%, पृथ्वीमा एक वर्षमा जति कार्बन एमिसन हुन्छ त्यसको 29.18% हिस्सा चाहिँ चाइनाको भागमा पर्दो रहेछ। संयुक्त राज्य अमेरिकाको भागमा 14.02% पर्दो रहेछ, भारतको भागमा 7.09% पर्दो रहेछ, जापानको सरी रसियाको भागमा 4.65% पर्दो रहेछ, जर्मनीको भागमा 3.47% पर्दो रहेछ, जर्मनीको भागमा 2.17% पर्दो रहेछ, नाइजर, निकारागुआ, हाइटी, नामिबिया लगायतका देशहरूको भागमा 0.01% पर्दो रहेछ है। अझ कतिपय ठाउँमा त यसलाई जिरो त्यो हुन्छ नि, त्यो राउन्ड फिगरमा कन्भर्ट गर्दाखेरि जिरो नै हुँदो रहेछ क्या है। यिनी देशहरूको जिरो नै भन्दा हुन्छ राउन्ड फिगरमा कन्भर्ट गर्दाखेरि। तर मैले त्यो जिरो हुन्छ भन्नुको अर्थ ती देशका मान्छेहरूले कार्बन नै उत्सर्जन गर्दैनन् भन्ने अर्थ लाग्छ भनेर त्यो चाहिँ हुँदै हुँदैन फेरि होइन, उनीहरूले पनि कार्बन त उत्सर्जन गरेकै हुन्छ। त्यो नगन्ने भनेको Nepal, Costa Rica, Senegal, Cambodia लगायतका देशहरूको भागमा चाहिँ कति पर्दो रहेछ भनेपछि 0.02% पर्दो रहेछ। अझ भन्नुपर्दाखेरि चीन, संयुक्त राज्य अमेरिका, भारत, रसिया, जापान, जर्मनी लगायतका 19वटा देशहरूले 77% कार्बन उत्सर्जन गर्छन्, 19वटा मात्रै देशहरूले, र बाँकी संसारका जम्मै देशहरूले 23% उत्सर्जन गर्छ, जुन चाहिँ चीनको भन्दा थोरै हो है। त्यस कारणले गर्दा we are not equally responsible for the climate change. Nepal, Senegal, Costa Rica, Cambodia, Namibia, Haiti are not equally responsible as the China and India, as the China and the USA, as the China, Australia and Canada. हामी इक्वली रेस्पोन्सिबल छैनौँ। हामीहरूले तिमीहरूले गरेको फोहोरको भागीदार हामी हुनु छैन। यो डाटा त्यही भनेन, यो मैले भनेको होइन, यो डाटाको स्रोत चाहिँ मैले उबाट लिएको थिएँ ओल्डोमिटरबाट है। यहाँ स्रोत चाहिँ ओल्डोमिटरबाट थियो। अब एकजना व्यक्तिले कुन देशमा कति कार्बन उत्सर्जन गर्छ एकजना व्यक्तिको भागमा है, मेरो भागमा कति पर्दो रहेछ, तपाईँहरूको भागमा कति पर्दो रहेछ हेर्नुहोस् त। एकजना मेरो साथी अस्ट्रेलिया छ भनेपछि उसले एक दिनमा एकजनाले एक वर्षमा 17 टन कार्बन उत्सर्जन गर्दो रहेछ। उसले जे जे गर्छ त्यहाँ गाडी चढ्छ, आफ्नो कार चलाउँछ होइन, उसले हामीले हेर्दाखेरि त रमाइलो छ नि उसको जिन्दगी। उसले चाहिँ त्यहाँ के गर्छ त, एक वर्ष बस्दाखेरि 17 टन कार्बन उत्सर्जन गर्छ एकजनाको भागमा अस्ट्रेलियामा। अमेरिकामा 16.2 टन कार्बन उत्सर्जन गर्छ, क्यानाडामा 15.6 टन कार्बन उत्सर्जन गर्छ र नेपाल लगायतका अल्पविकसित मुलुकहरूले 0.1 टन, हाम्रो भागमा 0.1 टन कार्बन छ।
एकजना अमेरिकी युवाले एक वर्षमा जति कार्बन उत्सर्जन गर्छ त्यसको 160 गुणा कम चाहिँ मैले अथवा तपाईँहरूले गरिरहेको छौँ यहाँ नेपालमा, 160 गुणा है। अनि अगाडि त्यहाँ म एउटा कुरा भन्न बिर्सिएछु, चीन र भारतको कार्बन उत्सर्जन दर एकदमै धेरै देखिएको थियो है, अघि पहिलो र तेस्रो नम्बरमा थिए। तर त्योमा बुझ्नुपर्ने कुरा के छ भने ती बिचरा देशहरू हुन्, ती बिचरा देशहरूले त्यो कार्बन उत्सर्जन पनि अमेरिका र युरोपका लागि नै गरिदिएका हुन्। किनभने अमेरिका र युरोपमा जे जे सामानहरू उपभोग गरिन्छ ती सबै कहाँ उत्पादन हुन्छ त? चाइना, भारत, बङ्गलादेश लगायतका देशहरूमा उत्पादन हुन्छ है। तिनीहरूले आफ्ना जनतालाई को आवश्यकता पुरा गर्नका लागि भन्दा पनि यो विकसित देशका जनताहरूको आवश्यकता पुरा गर्नका लागि त्यति धेरै कार्बन उत्सर्जनको भारी बोकिरहेछन्। जस्तो बङ्गलादेश। अनि यसमा अर्को कुरा थप्नुपर्ने कुरा के छ भनेपछि त्यो एकछिनपछि थपौँला। औसत नेपाली वा नाइजेरियनले एक वर्षमा उत्सर्जन गर्ने कार्बन औसत अमेरिकी वा अस्ट्रेलियालीले 2.3 दिनमै उत्सर्जन गरिसक्छ। मैले एक वर्षमा जति कार्बन उत्सर्जन गर्छु, मैले कसरी कार्बन उत्सर्जन गर्छु भन्दाखेरि कपडा लगाउँछु त्यसका लागि कार्बन उत्सर्जन गर्छु, खाना खान्छु त्यसका लागि कार्बन उत्सर्जन गर्छु, गाडी चढ्छु त्यसका लागि कार्बन उत्सर्जन गर्छु, मैले धेरै कामहरू गर्छु नि त, ती सबैबाट हो कार्बन उत्सर्जन भनेको। फेरि है कार्बन उत्सर्जन भनेको फेरि मैले कहिले कोइला जलाएँ कहिले पेट्रोल जलाएँ भन्नेमा मात्रै नजोड्नु होला त्यसलाई। मैले जिन्दगीमा जे जे सामानहरू प्रयोग गरिरहेको छु तिनीहरू सबै त्यही कोइला जलाएर पेट्रोल जलाएर नै उत्पादन भएका हुन्। औसत नेपाल, अब यो कुरा तपाईँहरूले बुझिसक्नुभयो, we are not equally responsible. अनि अर्को कुरा हेर्नुहोस्, अहिले चाहिँ तपाईँहरूमध्ये धेरैजना अपडेट नहुन पनि सक्नुहुन्छ। हामी स्कुल पढ्दाखेरि चाहिँ जनसङ्ख्या तथा वातावरण भन्ने विषय अनिवार्य रूपमा पढाइन्थ्यो होइन? खै के कारणले गर्दा हो अहिले चाहिँ त्यो जनसङ्ख्या तथा वातावरण भन्ने विषय हटाइदिएको छ। यो वर्षदेखि 10 कक्षाका विद्यार्थीहरूले 7वटा मात्रै विषय पढ्नुपर्छ यो वर्षदेखि, र उनीहरूले त्यो जनसङ्ख्या तथा वातावरण भन्ने विषय पढ्दैन। तर जतिन्जेलसम्म हामीले जनसङ्ख्या तथा वातावरणको कुरा गरिरहेको थियौँ, पढिरहेको थियौँ, त्यो पढ्ने बेलामा हामीले के कुरा थाहा पाइरहेको थियौँ भनेपछि जनसङ्ख्या वृद्धि दर एकदमै धेरै एक्सेसिभ भएका कारणले गर्दाखेरि यो वातावरण ध्वस्त हुँदैछ भनेर नै पढेको थियौँ, हो कि होइन? जनसङ्ख्या वृद्धि दरलाई मेन दोष दिएको हो कि होइन? यसको बारेमा पनि एक परीक्षण गरौँ डाटाबाट। सन् 2020मा युरोप महादेशको जनसङ्ख्या वृद्धि दर 0.12% रहेको छ, जुन सन् 2025मा -0.05% र सन् 2035मा -0.17%मा झर्नेछ। युरोप, होल युरोप कन्टिनेन्टको जनसङ्ख्या वृद्धि दर अब अर्को वर्ष चाहिँ नेगेटिभमा पुग्छ, भनेको त्यहाँ जन्मिने भन्दा मर्ने धेरै हुन्छ। अब त्यो के युरोपको जनसङ्ख्या वृद्धि दर समस्या हो? जनसङ्ख्या घट्ने कुरा चाहिँ बरु समस्या हो, मान्छेको जाति नै विलुप होला भन्ने डर भइसक्यो होइन? संसारका साइन्टिस्टहरूले के भनिरहेछन्, पपुलेसन स्ट्याटिस्टिसियनहरूले के भनिरहेछन् भनेपछि अहिले पृथ्वीको जनसङ्ख्या वृद्धि दर, सरी अहिले पृथ्वीको जनसङ्ख्या एब्सोल्युट जनसङ्ख्या चाहिँ कति छ? 8 अरब छ। त्यो बढेर 10 अरबसम्म पुग्छ, त्यसपछि त्यो बढ्दैन, त्यसपछि त्यो घट्न थाल्छ। हाम्रै जीवनकालमा अथवा हामीभन्दा पछिल्लो पुस्ताको जीवनकालमा त्यो कतिमा पुग्छ भनेपछि 4 अरबमा पुग्छ झरेर भनेर भनिरहेछन्। जनसङ्ख्या वृद्धि दर अब कसैको समस्या होइन, तर हामीलाई किन त्यही कुरा सिकाइन्छ? जनसङ्ख्या घट्ने दर चाहिँ हाम्रो समस्या हो। सन् 2020मा जापानको जनसङ्ख्या वृद्धि दर -0.3% रहेको छ। जापानको जनसङ्ख्या वृद्धि दर नेगेटिभ छ, एब्सोल्युटली नेगेटिभ छ। त्यहाँ युवाहरूको जनसङ्ख्याभन्दा कसको जनसङ्ख्या बढी छ त? वृद्ध वृद्धहरूको जनसङ्ख्या धेरै छ, वृद्ध आश्रममा बस्ने मान्छेहरूको जनसङ्ख्या धेरै छ र त्यहाँको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि नेपाल जस्ता अल्पविकसित देशहरूबाट मान्छेहरू इम्पोर्ट गर्नुपर्ने अवस्था छ। तिनीहरूको बाध्यता हो त्यो नेपालबाट मान्छेहरू लिएर जाने, किनभने उनीहरूको जनसङ्ख्या त नेगेटिभमा छ, जन्मिने भन्दा घट्ने परिरहेको। तपाईँहरूलाई थाहा छ नि, अलिक पुरानो मेरो पुस्ता अथवा मभन्दा अझ पुरानो पुस्तालाई त यो कुरा मजाले थाहा छ कि गाउँले जनजीवनमा 1990को दशकमा के हुन्थ्यो टेक्नोलोजी भने? एउटा जापानिज रेडियो हुन्थ्यो, जापानिज घडी हुन्थ्यो, जापानिज टेलिभिजन हुन्थ्यो, हर कुरा जापानिज हुन्थ्यो। अहिले के छ? हर कुरा चाइनिज छ। भन्नुको अर्थ आजभन्दा 30 वर्ष अगाडि, आजभन्दा 25 वर्ष अगाडि चिनको जनसङ्ख्या पनि घट्यो यो वर्ष, एब्सोल्युटली घट्यो। चिनको जनसङ्ख्या घटिसकेपछि चिनिया सरकारले सन् त्यो के अरे डेङ सियाओपिङको नीति अन्तर्गत सन् 1979मा एउटा मात्रै बच्चा जन्माउन पाउने भनियो, यिनैहरूले भनेर जनसङ्ख्या वृद्धि दर हाम्रो समस्या हो भनेर। त्यसपछि त्यो 2015सम्म एउटा बच्चालाई मात्रै जन्म दिने नीति अप्नाइयो। यदि कुनै लेडी चाहिँ सेकेन्ड टाइम प्रेग्नेन्ट भइन् भने उनलाई ब्रुटल्ली एबोर्ट गरिन्थ्यो, ब्रुटल्ली होइन, उनको अनविलिङमै ब्रुटल्ली एबोर्ट गर्ने काम हुन्थ्यो। 2015मा आइसकेपछि उनीहरूले दुईवटा बच्चा जन्माउन दिने नीति पास गरे, ठिक छ। 2020-21मा आइसकेपछि उनीहरूले तिनवटा बच्चा जन्माउन दिने नीति छ अहिले चिनमा। र त्यहाँका अर्थशास्त्रीहरू र जनसङ्ख्याविदहरूले के भनिरहेछन् भने एउटा दम्पतिले जति पनि बच्चा जन्माउन पाओस् त्यो खुल्ला गरिदिनुपर्छ। त्यति मात्र होइन, एउटा बच्चा जन्माए बापत 10 लाख युवान प्रोत्साहन भत्ता दिनुपर्छ, होइन। दम्पतिलाई त्यो बच्चा जन्माउनका लागि वर्षमा एनफ बिदा दिनुपर्छ, उनीहरू घुम्न जान सकुन् भन्ने चिनिया ब्युरोक्राट्सहरूको, चिनिया पोलिसी मेकरहरूको अहिलेको नीति रहेको छ। किनभने त्यहाँको जनसङ्ख्या अब चिनलाई पनि गाह्रो छ। यदि यो जनसङ्ख्या वृद्धि दर यही गतिमा घट्यो भनेपछि चिनलाई पनि वर्ल्ड पावर बन्ने सपना पुरा नहुन सक्छ। त्यसो भए जनसङ्ख्या वृद्धि दर कहाँको समस्या हो त? जनसङ्ख्या वृद्धि दर समस्या भनेको त हाम्रा जस्ता देशहरूको रहेछ। अझ हाम्रो पनि 0.93% गइसक्यो र नेपालका पोलिसी मेकर हाम्रो जस्तो देश जुन चाहिँ रेमिट्यान्समा बाँचेको छ, जुन चाहिँ युवाहरूलाई विदेश बेचेर देश धानिएको छ, युवाहरू नै नभयो भनेपछि, विदेश जाने युवाहरू नै कम भयो भनेपछि देश कसरी चल्ने हो? ल मानौँ कि हाम्रो देशमा त्यतिन्जेलसम्म पुरै खत्रै सरकार आइसक्यो, समाजवादी सरकार आयो, उद्योग कल कारखाना पनि चलायो अरे। 20 वर्षमा त्यो उद्योग कल कारखानामा काम गर्ने मान्छेहरू नै भएनन् भने अब जनसङ्ख्या हाम्रो पनि ओह्रालो लाग्दैछ। अब त कस्तो भइसकेको छ भने दुईजनाले दुईजना बच्चा जन्माउनु भनेको त एब्सोल्युटली त्यसलाई सब्सटिट्युट मात्रै गर्ने हो। घरको दुईजना हजुरबा हजुरआमा मर्नुहुन्छ, बदलामा दुईजना नाति नातिना जन्मिन्छन्। जनसङ्ख्या बढ्यो त बढेन, जनसङ्ख्या कन्सट्यान्ट हुने रहेछ। हाम्रो लागि पनि त्यो प्रब्लमको कुरा हो। तर हामीलाई नै दोष दिन्छन् फेरि, किनभने केही अफ्रिकी देशहरू, मिडल इस्टका कन्ट्रीहरू र एसियाली देशहरूमा के छ भनेपछि जनसङ्ख्या वृद्धि दर अझै पनि उच्च छ। जनसङ्ख्याको कारणले गर्दाखेरि यो पर्यावरण दोहन भइरहेछ भन्नुको अर्थ के हो त? जनसङ्ख्याकै कारणले गर्दाखेरि पर्यावरण दोहन भइरहेछ भन्नुको अर्थ हामीलाई त केही पनि हाम्रो त भूमिका छैन योमा। तिनै अफ्रिकनहरू यो जनसङ्ख्या वृद्धि के अरे यो पर्यावरणलाई ध्वस्त पार्ने, तिनै एसियनहरू यो जनसङ्ख्या के अरे पर्यावरणलाई ध्वस्त पार्ने भनेको होइन त? तर होइन रहेछ नि। यो पपुलेसन भन्ने विषय भनेको हामीलाई जिस्काउनलाई, हामीलाई ह्युमिलेट गर्नका लागि बनाइएको हो। यो पपुलेसनको कन्सर्न भनेको हामीलाई तिमीहरूले कारण यो पृथ्वी ध्वस्त हुँदैछ भनेर सिकाउनलाई बनाइएको हो, जबकि त्यो होइन। त्यो होइन भन्ने कुरा त मैले अगाडि नै भनिसकेँ। त्यसो भए के सबै युरोपमा बस्ने मान्छेहरू इक्वल्ली दोषी छन्? के सबै अमेरिका अस्ट्रेलियामा बस्ने मान्छेहरू इक्वल्ली दोषी छन्? त्यस्तो पनि होइन। वर्गका आधारमा कार्बन उत्सर्जन हेरौँ है त। एकपटक धनी मान्छेहरू धेरै फोहोरी हुन्छन् भनेर बिल मेकिभनले भनेका छन्। हामीलाई त धनी मान्छेहरू त धेरै सुकिला मुकिला हुन्छन् भन्ने पो लाग्छ त होइन, एकदम सफा सुग्घर चिटिक्क परेर हिँड्छन् भन्ने लाग्छ। तर बिल मेकिभन भन्ने कुन चाहिँ मान्छे रहेछन्, यिनी एकजना राइटर हुन्, इकोनोमिक्ससँग रिलेटेड, सरी इन्भाइरोमेन्टसँग इकोनोमिक्ससँग रिलेटेड किताबहरू लेख्छन्। यिनी चाहिँ धनी मान्छेहरू धेरै फोहोरी हुन्छन् भनेर लेखेका छन्। यिनले सस्टेनेबल डेभलपमेन्टसँग सम्बन्धित किताबहरू लेख्छन्। उनले चाहिँ के लेखेका छन् भनेपछि सन् 1990देखि 2015को बिचमा कार्बनको मात्रा दोब्बर भएको छ। सन् 1990देखि 2015को बिचमा यो 25 वर्षमा कार्बनको मात्रा दोब्बर भएको छ। आर्थिक रूपमा सम्पन्न अघिल्लो 1% जनसङ्ख्याले संसारमा जति पनि कार्बन उत्सर्जन हुन्छ त्यो कार्बन उत्सर्जन गर्नमा सबैभन्दा धनाढ्य 1%हरूको 15% कार्बन उत्सर्जन गर्छ, धनाढ्य 1%हरूले। र सबैभन्दा गरिब मध्येका आधा जनसङ्ख्या, पछिल्ला 50% जनसङ्ख्याले चाहिँ कति उत्पादन गर्छ त? जम्मा 7% उत्पादन गर्छ। हामीहरू जस्ता मान्छेले उत्पादन गर्ने भन्दा त डबल त धनाढ्य 1%ले नै उत्पादन गर्छ। हामीहरू जस्ता 50%ले, आधा जनसङ्ख्याले, 4 अरब मान्छेले जति जनसङ्ख्या जति के अरे कार्बन उत्सर्जन गर्छ 4 अरबले, त्यति त 1%ले नै उत्पादन गरिदिँदो रहेछ। अझ तल्लो छ, आर्थिक रूपमा सम्पन्न अघिल्लो 10%ले 52% कार्बन उत्सर्जन गर्छ। त्योमा चाहिँ नेपालका मान्छेहरू पनि पर्छन् है धनाढ्यहरूमा। धनाढ्य 10%हरू संसारको जुन आर्थिक रूपमा अलिकति धनाढ्य भएका मान्छेहरू छन् संसारभरिका, तिनीहरू 10%ले संसारमा जति कार्बन उत्सर्जन गर्छन् त्यसको 52% 10%ले उत्सर्जन गर्छन् र 90%ले चाहिँ कति उत्सर्जन गर्छन् त? 48% उत्सर्जन गर्छन्।
अर्को कुरा छ, जर्मन वाचले सन् 1999 देखि 2018 सम्मको जलवायु परिवर्तनको ट्रेन्ड अध्ययन गरेर जलवायु परिवर्तनले गर्दा अति जोखिममा रहेका 10वटा देशहरूको सूची प्रकाशित गरेको छ। यसको पहिलो एकदमै धेरै रिस्की कन्ट्री चाहिँ प्युएर्टो रिको भन्ने छ, दोस्रो म्यानमार छ, तेस्रो हाइटी छ, चौथो फिलिपिन्स छ, पाँचौँ पाकिस्तान छ, छैटौँ भियतनाम छ, सातौँ बङ्गलादेश छ, आठौँ थाइल्यान्ड छ। हामी पनि पर्छौँ है टप 10 रिस्कमा। हामीले नेपाल ल क्याम्पसमा बसेर किन यसरी यो छलफल गरिरहनु परेको छ भनेपछि हामी टप 10 रिस्की कन्ट्रीमा पर्छौँ। 9 नम्बरमा नेपाल छ र 10औँ नम्बरमा डोमिनिका छ। र तपाईँहरूलाई भनौँ, यो मध्ये यो प्युएर्टो रिको भन्ने मात्रै एउटा यस्तो कन्ट्री हो जसको चाहिँ पर क्यापिटा जिडिपी सबैभन्दा हाइएस्ट, के अरे हाई पर क्यापिटा जिडिपी भएको कन्ट्री हो प्युएर्टो रिको। र यो थाइल्यान्ड र डोमिनिका भन्ने चाहिँ कस्ता हुन् भनेपछि उच्च मध्यम आय भन्छ त्यसलाई चाहिँ, उच्च मध्यम आय भएका कन्ट्री हुन्। बाँकी सबै गरिब देशहरू, सातवटै देशहरू। धनीहरूले गरेको पापको फल चाहिँ हामीले भोग्नु पर्दो रहेछ, होइन? I don't know यो पाप भने कस्तो हो, तर जे होस् मैले सिम्बोलिकली प्रयोग गरेको, मेटाफरको रूपमा युज गरेको है। फेरि यो अलिकति भगवान्ले बचाइदिने हो अब पर्यावरण भनेर चाहिँ प्रश्न पनि आउन सक्छ, त्यो भएर मैले आफूलाई सेफ जोनमा राख्नलाई यो मैले मेटाफरमा युज गरेको है। पापको रूपमा धनीहरूले गरेको पापको फल चाहिँ कसले भोगिरहेछ त? हामी जस्ता देशका मान्छेहरूले भोग्नु परिरहेछ। अब म अन्तिम अन्तिमतिर छु, आखिरी पनि भयो होला, धेरै टाइम लिएँ क्या हो है। पर्यावरणीय आन्दोलन वर्ग सङ्घर्षको मोर्चा भनेर मैले गर्दैछु कि यो वर्ग सङ्घर्ष भनेको ट्रेडिसनली कसरी बुझिन्छ भनेपछि स्रोतहरूमाथिको अधिपत्यता कुन वर्गले, स्रोतहरूमाथि कब्जा कुन वर्गले गर्ने भन्ने अर्थमा वर्ग सङ्घर्षलाई लिइन्छ है। स्रोतहरूमाथि कब्जा कुन वर्गले गर्ने भन्ने अर्थमा चाहिँ वर्ग सङ्घर्षलाई लिइन्छ भन्छ। हाम्रो वर्गलाई चाहिँ, हाम्रो श्रमिक वर्गलाई चाहिँ प्रब्लम के छ भने, मतलब अभिभारा के छ भने उसले चाहिँ स्रोतहरूमाथि अधिपत्यता मात्रै कायम गर्नु छैन, त्यसले चाहिँ त्यसलाई समान रूपमा वितरण गर्नुपर्ने पनि छ। त्यो चाहिँ हाम्रो प्रगतिशील वर्गको चरित्र हो नम्बर 1, होइन? तर अब के स्रोतहरू मात्रै कब्जा गरेर हुन्छ त? हुँदैन। त्यो स्रोतको क्वान्टिटी र त्यो स्रोतको क्वालिटीलाई पनि हेर्नुपर्छ, होइन? भोलि समाजवादी सत्ता आउँदाखेरि हिउँ नभएका पहाडहरू दियो भने के हुन्छ? चराचुरुङ्गी नभएका जङ्गलहरू दियो भने के हुन्छ, होइन? केही पनि नभएको चुरे दियो भनेपछि हामीले गर्ने के? समाजवादी सत्ता स्थापना गर्नका लागि त हामीलाई हराभरा नेपाल चाहिन्छ, हराभरा संसार चाहिन्छ, हो कि होइन? त्यस कारणले गर्दा वर्ग सङ्घर्षमा के गर्नु पर्दो रहेछ त भनेपछि अब स्रोतहरूको कब्जालाई मात्रै होइन, स्रोतहरूको गुणस्तरलाई र स्रोतहरूको क्वान्टिटीलाई पनि ख्याल गर्नु पर्दो रहेछ र त्यसलाई समानुपातिक रूपमा वितरण गर्नुपर्दो रहेछ। अनि मैले एउटा कुरा भन्न छुट्याएँ कि संसारका त्यस्ता इन्डस्ट्रीहरू, युरोप र अमेरिकाको डम्पिङ साइट कहाँ छ थाहा छ? युरोपका धेरै कन्ट्रीहरूको र अमेरिकाको धेरै कन्ट्रीहरूको डम्पिङ साइट चाहिँ नाइजेरिया, होइन, त्यसपछि यो इथियोपिया लगायतका अफ्रिकन कन्ट्रीमा छ हेर्नुहोस् है। युरोप र अमेरिकाको डम्पिङ साइट, जस्तो हाम्रो यहाँबाट बञ्चरे डाँडा काठमाडौँको भने जस्तै युरोप र अमेरिकाको डम्पिङ साइटहरू नाइजेरिया, इथियोपिया लगायतका अफ्रिकन कन्ट्रीहरूमा छ। के त्यो साम्राज्यवाद होइन? के त्यो साम्राज्यवादको स्वरूप होइन? युरोप र अमेरिकाका मान्छेहरू सुकिला मुकिला देख्नका लागि लगाउने कपडाहरू सबैभन्दा फोहोरी इन्डस्ट्री हो यो गार्मेन्ट इन्डस्ट्री भनेको। धेरै कार्बन उत्सर्जन गर्ने, धेरै प्रदूषण गर्ने इन्डस्ट्री मध्येको एकजना चाहिँ यो गार्मेन्ट इन्डस्ट्री हो। त्यो इन्डस्ट्रीहरू कहाँ छ? चाइनामा, बङ्गलादेशमा छैन। त्यो भनेको के हो त? उनीहरूलाई सफा सुटेट बुटेट बनाउनका लागि फोहोर चाहिँ कसले खाइदिनु पर्ने रहेछ त? बङ्गालीले हो? के त्यो साम्राज्यवाद होइन? र के त्यसको साम्राज्यवाद विरुद्धको पर्यावरणीय सङ्घर्ष भनेको चाहिँ साम्राज्यवाद विरुद्धको सङ्घर्ष होइन? हो नि, साम्राज्यवाद विरुद्धको सङ्घर्ष हो। एकजना पल बर्केट भन्ने, मैले भने अगाडि नै नाम लिइसकेका थिएँ, 1999मा उनको मार्क्स एन्ड नेचर भन्ने छ। उनले चाहिँ के भन्छन् भने अबको वर्ग सङ्घर्ष भनेको रातो मात्रै भएर काफी छैन, त्यो हरियो पनि हुन जरुरी छ। Class struggle should be red and green. अबको वर्ग सङ्घर्ष लाल र हरित हुनुपर्नेछ। यति भन्दै मैले आफ्नो कुरा यहीँ टुङ्ग्याएँ।